अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह। सम्पूर्ण प्रशंसा एकमात्र अल्लाहलाई उचित छ तथा उहाँको सन्देशवाहक अन्तिम नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि दरूद र शान्ति अवतरित होस्। यसपछि प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी तथा छात्र छात्राहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। हामी तपाईलाई ज्ञान र सही अकीदाको मार्गमा स्वागत गर्दछौँ, साथै त्यसलाई नबियों का इमाम तथा सन्देशवाहक सल्लल्लाहु अलैहि वसल्लमको शुभ सूचना पनि सुनाउँछौँ। उहाँले भन्नुभएको छ, मन सलक तरीकन यल्तमिसु फीहि इल्मन सहलल्लाहु लहु तरीकन इलल जन्नह। जो कोही व्यक्ति ज्ञान प्राप्त गर्ने उद्देश्यले कुनै मार्गमा यात्रा गर्छ, अल्लाह ताला त्यसको लागि स्वर्गको मार्गलाई सजिलो गरिदिनुहुन्छ। कोर्सका सामान्य उद्देश्यहरू। नम्बर 1, तौहीदको आधारभूत सिद्धान्त र मूल कुराहरूको ज्ञान प्राप्त गर्नु। नम्बर 2, मोमिनको हृदयमा तौहीदको दृढ विश्वासलाई पुनर्जीवित गर्नु। नम्बर 3, तौहीदको कलमाको महत्व बुझ्ने, त्यसलाई पूर्ण रूपमा स्वीकार्नु र आदर गर्नु। नम्बर 4, तौहीदको विरोधमा हुने हरेक कुराबाट आफूलाई बचाउनु र टाढा रहनु। पहिलो पाठ, ला इलाहा इल्लल्लाहको अर्थ र यसको शर्तहरू। पाठका भागहरू। यो पाठ दुई भागमा विभाजित छ। नम्बर 1, पहिलो भाग ला इलाहा इल्लल्लाहको अर्थ, दोस्रो भाग ला इलाहा इल्लल्लाहका शर्तहरू। पहिलो भाग ला इलाहा इल्लल्लाहको अर्थ, कुरान मजीद पछि सबैभन्दा उत्तम वाणी ला इलाहा इल्लल्लाह हो। तौहीदको यो कलिमा अल्लाह तालाको सबैभन्दा प्रिय वाणी हो। यो नै सबैभन्दा उत्कृष्ट वचन हो। यो इखलासको कलिमा हो। यही यहाँ त्यो कलिमा हो जसको लागि सम्पूर्ण रसूलहरू पठाएका थिए। हरेक नबीले सर्वप्रथम यसको पक्षमा आफ्नो उम्मतलाई आह्वान गर्नुभएको थियो। नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि आफ्ना जनतासँग सबैभन्दा पहिला यही भन्नुभयो, क़ूलु ला इलाहा इल्लल्लाह तुफ्लिहु, ला इलाहा इल्लल्लाह भन्नुहोस्, सफल हुनुहुनेछ। यो नै इखलासमा आधारित तौहीदको कलमा हो। कलमा तौहीदको अर्थ हो अल्लाह बाहेक कोही सच्चा उपास्य छैन। यो नै यसको सही अर्थ हो, जसरी अल्लाहको वचन छ। अल्लाहले भन्नुभएको छ यो किनभने निश्चय नै अल्लाह नै सत्य हुनुहुन्छ र उहाँ बाहेक जो जसलाई पुकारिन्छ ती सबै आस्तै हुन् र निश्चय नै अल्लाह सर्वोच्च र महान हुनुहुन्छ। सुरा अल हज। यो कलिमामा नकार र स्वीकार दुई समावेश छन्। ला इलाहा इल्लल्लाह, ला इलाहा ले नकार गर्छ भने इल्लल्लाह ले स्वीकार गर्छ। ला इलाहा इल्लल्लाह ले सबै झुठा उपास्यहरूलाई नकार्छ जसको गलत तरिकाले पूजा गरिन्छ भने इल्लल्लाहले केवल एक अल्लाहको लागि सच्चा उपासना स्थापित गर्छ। त्यसैले यो कलमा नै धर्मको आधार र इस्लामी समुदायको मूल हो। सबै बुद्धिमान मानिस र जिन पुरुष र महिला माथि यो अनिवार्य छ कि उनीहरूले यो कलमालाई स्वीकार गरून्, यसको अर्थमाथि विश्वास राख्नु र यसै अनुसार आफ्नो आस्था बनाउनु।
बनाउन्, साथै शुद्ध मनले केवल एक अल्लाहको लागि मात्र उपासना गरून्। दोस्रो भाग ला इलाहा इल्लल्लाह का शर्तहरू। ला इलाहा इल्लल्लाह स्वर्ग जन्नतको साँचो हो। कुनै पनि साँचोका दाँत आवश्यक हुन्छ। यदि तपाई सही नथी भएको साँचो ल्याउनुहुन्छ भने ढोका खुल्छ, तर यदि साँचोमा नथी छैन भने ढोका कहिल्यै खुल्दैन। त्यसैगरी स्वर्गको यस साँचोका नथीहरू ला इलाहा इल्लल्लाह का शर्तहरू हुन् जुन निम्न अनुसार छन्। ला इलाहा इल्लल्लाह का शर्तहरू। नम्बर 1, यस्तो ज्ञान जसपछि अज्ञानता नहोस्। यसको अर्थ यो हो कि मानिसलाई पूर्ण ज्ञान हुनुपर्छ कि अल्लाह बाहेक कुनै साँचो पूज्य छैन, अन्य कुनै पनि वस्तु वा व्यक्ति पूज्य हुन सक्दैनन् र साँचो पूज्य मात्र अल्लाह तआला हुनुहुन्छ। अल्लाह तआला फरमाउनुभयो, फअलम अन्नहु ला इलाहा इल्लल्लाह, अर्थ जान राख कि अल्लाह बाहेक कुनै पनि साँचो पूज्य छैन। तिमी आफ्ना पापहरूको लागि तथा मोमिन पुरुष र महिलाहरूको लागि क्षमा माग। अल्लाह तालाले तिमीहरूको गमनागमन र बसोबास गर्ने सबै ठाउँहरू जान्नुहुन्छ। सुरा मुहम्मद। यसको अर्थ यो हो कि आकाश र पृथ्वीमा जहाँ सुकै पनि अल्लाह बाहेक कुनै साँचो पूज्य छैन। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको, मन मात वहुव यअलमु अन्नहु ला इलाहा इल्लल्लाह दखलल जन्नह, अर्थ जुन व्यक्ति यस कुराको ज्ञान राख्दै मृत्यु वरण गर्छ कि अल्लाह बाहेक कुनै साँचो पूज्य छैन, ऊ स्वर्गमा प्रवेश गर्छ। नम्बर 2, यस्तो विश्वास जसको शङ्का समाप्त गर्छ। यो त्यसरी हुनेछ जब मानिसको हृदयमा यति बलियो विश्वास रहन्छ कि कुनै प्रकारको शङ्काको स्थान नै नहोस्। अल्लाह तालाले फरमाउनु हुन्छ, इन्नमल मुमिनुना अल्लज़ीना आमनु बिल्लाहि व रसूलिही। यसको अर्थ निश्चय नै मोमिन तिनीहरू नै हुन् जसले अल्लाह र उहाँका रसूलमा ईमान ल्याए र त्यसपछि कहिल्यै शङ्कामा परेनन्। तिनीहरूले आफ्नो धन र ज्यान अल्लाहको मार्गमा खर्च गरे र यही साँचो मोमिन हुन्। सुरा अल हुजरात। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अशहदु अल्ला इलाहा इल्लल्लाह व अन्नी रसूलुल्लाह, अर्थ म साक्षी दिन्छु कि अल्लाह बाहेक कुनै साँचो पूज्य छैन र अल्लाहको रसूल हो। जो कोही यो दुई गवाहीहरू प्रति कुनै शङ्का नराखी अल्लाहको सामु जान्छ उसलाई स्वर्गबाट रोकिँदैनन्। यस हदीसलाई इमाम मुस्लिमले वर्णन गर्नुभएको छ। नम्बर 3, कलमा का मागहरूलाई मन र जिब्रोबाट स्वीकार गर्नु। अल्लाह तालाले मुशरिकहरूबाट फरमाउनुभयो, इन्नहुम कानु इजा क़ील लहुम ला इलाहा इल्लल्लाह यस्तकबिरून, अर्थ जब तिनीहरूलाई भन्थ्यो ला इलाहा इल्लल्लाह भन, तब तिमीहरूले अहंकार गर्थे। सुरा अस-साफात। यसको अर्थ यो हो कि मोमिनहरू जस्तै तिनीहरूले कलिमा पढ्न मानेनन्, जस्तो कि इमाम इब्ने कसीर रहमहुल्लाहले आफ्नो तफसीरमा उल्लेख गर्नुभएको छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, उमिरतु अन उकातिल अन्नास हत्ता यकुलु ला इलाहा इल्लल्लाह, अर्थ मलाई आदेश दिएको छ कि म मानिसहरूसँग त्यति बेलासम्म सङ्घर्ष गरौँ जबसम्म तिनीहरूले ला इलाहा इल्लल्लाह स्वीकार गर्दैनन्। जसले ला इलाहा इल्लल्लाह भनियो उसले आफ्नो ज्यान र धनलाई सुरक्षित राखो, सिवाय इस्लामिक अधिकार अनुसार हुने कुराहरू, अनि उसको हिसाब अल्लाहकै जिम्मा हुनेछ। चौथा, कलमाको अर्थको पूर्ण पालन। अल्लाह ताला फरमाउनुहुन्छ, व अनीबु इला रब्बिकुम व अस्लिमु लह। अर्थ, तिमीहरू आफ्नो पालनकर्तासँग तौबा गर्दै फर्क र उहाँको आज्ञाकारी बन। यस अधिकी तिमीहरूलाई सजाय आयोस् अनि तिमीहरूलाई कुनै सहायता प्राप्त नहोस्। अल्लाह ताला फेरि फरमाउनुहुन्छ, फला सद्दक वला सल्ला। अर्थ, न उसले विश्वास गरियो न उसले नमाज पढियो। नम्बर 5, यस्तो पुष्टि तस्दीक जसले अस्वीकारलाई समाप्त गर्छ। यानी मानिसले ला इलाहा इल्लल्लाह साँचो हृदयले पढ्नु पर्छ। अल्लाह ताला फरमाउनुहुन्छ, अहसिब अन्नास यतरकु अन यकुलु आमन्ना वहुम ला युफ्तनुन। अर्थ, के मानिसहरूले यो सोचिदिएका छन् कि उनीहरूलाई अति मात्र भन्न दिएर छोडिनेछ कि हामी इमान ल्यायो र उनीहरूलाई परीक्षण गरिँदैन, जबकि हामीले उनीहरू भन्दा पहिलोका मानिसहरूलाई पनि परीक्षण गरियो, ताकि अल्लाह तालाले साँचो मोमिनहरूलाई देखाइदिनुहोस् र झुठा मानिसहरूलाई पनि प्रकट गरिदिनुहोस्। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मा मिन अहदिन यशहदु अन ला इलाहा इल्लल्लाह व अन्ना मुहम्मद रसूलुल्लाह। अर्थ, जुन कोही साँचो हृदयले गवाही दिन्छ कि अल्लाह बाहेक कुनै पूज्य छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका दास र रसूल हुनुहुन्छ, अल्लाह ताला त्यसलाई जहन्नममा जानबाट रोक्नुहुन्छ। नम्बर 6, इखलास, यानी कुनै पनि शिर्कको अशुद्धताबाट बच्दै सबै कामहरू केवल अल्लाहको लागि गर्ने। अल्लाह ताला फरमाउनुहुन्छ, वमा उमिरु इल्ला लियअबुदुल्लाह मुखलिसीन। अर्थ, उनीहरूलाई केवल यही आदेश दिएको छ कि उनीहरू एक निष्ठी भई अल्लाहकै लागि मात्र पूजा गरून्, नमाज कायम गरून्, जकात दिउन्, यही साँचो धर्म हो। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको त्यसको अर्थ, क्यामतको दिन मेरो सिफारिसबाट सबैभन्दा लाभान्वित हुने व्यक्ति त्यो हुनेछ जसले आफ्नो शुद्ध हृदय वा आत्माबाट ला इलाहा इल्लल्लाह भनियो। त्यस्तै अर्को हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इन्नल्लाह कद हर्रम अला नार मन क़ाल ला इलाहा इल्लल्लाह। अर्थ, निश्चय नै अल्लाह तालाले जहन्नमलाई हर त्यो व्यक्तिमाथि हराम गरिदिनु भएको छ जसले ला इलाहा इल्लल्लाह प्रसन्नताको लागि मात्र ला इलाहा इल्लल्लाह भनियो। नम्बर 7, यस कलिमासँग प्रेम गर्नु, यसको मार्गमा र अर्थहरू स्वीकार्नु, साथै यसको सम्पूर्ण शर्तहरू मान्नेहरू प्रेम गर्नु र यसको विपरीत कुराहरूसँग घृणा गर्नु। अल्लाह तालाले फरमाउनुहुन्छ, त्यसको अर्थ केही मानिसहरू छन् जसले अल्लाह बाहेक अरूलाई साझेदार बनाउँछन्, उनीहरू ती साझेदारहरूसँग उस्तै प्रेम गर्छन् जस्तो कि अल्लाहसँग गर्नुपर्छ। तर जो मोमिन छन् उनीहरू सबैभन्दा बढी अल्लाहलाई नै प्रेम गर्छन्। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, सलासमन कुन्न फीहे वजद हलावतुल ईमान। अर्थ तीन कुरा यस्तो छन् जो कसैमा पाए भने उसले ईमानको मिठास महसुस गर्ने सक्दछ। नम्बर 1, उसले अल्लाह र उसका रसुललाई सबैभन्दा प्रिय माने। नम्बर 2, जो कसैलाई माया गरोस् त केवल अल्लाहकै लागि मात्र गरोस्। नम्बर 3, अल्लाहले जब एक पटक उसलाई काफिरबाट बचाउनु भयो भने त्यसैपछि फेरि काफिरमा फर्कनु आगोमा फर्कनु जत्तिकै अप्रिय ठान्नुहोस्। नम्बर 8, सम्पूर्ण झुठा उपास्यहरूलाई अस्वीकार गर्दै केवल वास्तविक उपास्य अल्लाह रब्बुल इज्जतमा ईमान ल्याउनु। अल्लाह ताला फरमाउनु हुनुहुन्छ, ला इकराह फिद्दीन, अर्थ धर्ममा कुनै जबरजस्ती छैन, निसन्देह साथै मार्ग र सम्पूर्ण मार्ग स्पष्ट भइसकेका छन्। त्यसैले जो कोही तागूत झुठा उपास्यहरूलाई स्वीकार गर्छ र केवल अल्लाहमा ईमान ल्याओस्, उसले बलियो र कहिल्यै नटुट्ने उडान समातेको छ। अल्लाह सबै कुरा सुन्ने र जान्ने हुनुहुन्छ। सुरह अल बकरा। नबी सल्लाल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, त्यसको अर्थ जो कोही ला इलाहा इल्लल्लाह भन्छ र अल्लाह बाहेक जसको पनि पूजा गरिन्छ त्यसको अस्वीकार गर्छ, त्यसको धन र ज्यान सुरक्षित हुनेछ। प्रश्नहरू सही उत्तर चयन गर्नुहोस्। प्रश्न 1, ला इलाहा इल्लल्लाहका शर्तहरूमध्ये यस्तो ज्ञान प्राप्त गर्नु जसपछि अज्ञानता बाँकी नहोस् भन्ने अर्थ के हो? कलमा पढ्नेहरूसँग प्रेम गर्नु। नम्बर 2, अल्लाह बाहेक सबैको उपासना स्वीकार गर्नु, केवल एक अल्लाहको उपासना स्वीकार गर्नु। नम्बर 3, अल्लाह बाहेक कुनै साँचो उपास्य छैन। प्रश्न नम्बर 2, नबी सल्लल्लाहु अलैहि वसल्लम को यो हदीस अशहदु अल्लाह इलाहा इल्लल्लाह व अन्नी रसूलुल्लाह, अर्थ म गवाही दिन्छु कि अल्लाह बाहेक कुनै उपास्य छैन र म अल्लाहको रसुल हुँ। जो व्यक्ति यी दुवै गवाहीहरूमा कुनै शङ्का नराखी अल्लाहसँग भेट हुनेछ, उसलाई स्वर्ग प्रवेश गर्नबाट रोकिने छन्। यो कलमाको कुन शर्तहरू प्रमाण हो? नम्बर 1, कलमाका मागहरू हृदय र जिब्रोबाट स्वीकार गर्नु, यस्तो विश्वास राख्नु जसले सबै शङ्का समाप्त गरोस्। नम्बर 3, कलमाको पूर्ण आज्ञा पालन गर्नु। नम्बर 3, प्रश्न नम्बर 3, अल्लाह ताला भन्नुहुन्छ, भन्छन्, इन्नहुम कानु इज़ा क़ील लहुम ला इलाहा इल्लल्लाह यस्तकबिरून। निश्चित रूपमा जब उनीहरूलाई भनिन्थ्यो कि ला इलाहा इल्लल्लाह भने उनीहरू अहंकार गर्थे। यो कलमाको कुन शर्तको प्रमाण हो? हृदयको पूर्ण विश्वास आवश्यक छ। नम्बर 2, कलमाका मागहरू हृदय र जिब्रोबाट स्वीकार गर्नु। नम्बर 3, कलमाको पूर्ण आज्ञा पालन गर्नु। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि।